यसै एमाले, म त यसै एमाले।
मेरो देशै एमाले।
माधवजीहरू, प्रचण्डजीहरू, अब तिमीहरूलाई कम्युनिस्ट भन्ने नैतिक अधिकार पनि छैन।
ढिकुटी रित्तो बनाउने अलक्षणहरूको सरकार छ, यसलाई विस्थापित गर्नुपर्छ र त्यसको सगोल जवाब 30 गतेको निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्हमा एकलौटी मत दिएर यहाँहरूले विजय गराउनुपर्छ। क्लिन जिरी, ग्रिन जिरी, अर्ग्यानिक जिरीको मिसनमा जिरीको त्यो बगर पाखा दिउँसै मान्छे हिँड्न डराउने चौरलाई स्टोन पार्कको रूपमा डेभलप गरेर एउटा असल डेस्टिनेसन बनाउँछु भनेर सङ्कल्प गर्ने हामीले गरेको हो। त्यो विडम्बनाको कुरा, अहिले स्टोन पार्क त हामीले बनाएको, फलानाले बनाएको भन्छ अरे एउटा साथी।
के योजना बनाउँछ, त्यो योजना सम्पन्न गर्नका लागि म नगरपालिकामा निर्वाचित भइसके पछाडि तपाईँहरूसँगै बसेर, तपाईँहरूकै बिचमा बसेर म आफ्नो कामहरूलाई अगाडि बढाउनेछु।
आफ्नो पक्षमा मत माग्नको लागि कतै पाइप बाँड्दै, कतै धारा बाँड्दै यस्ता किसिमका खेतीपातीहरू गरेर मत मागिराख्नु भएको छ। नेकपा एमाले यो देशको दिगो विकासका लागि, यो समाजको दिगो विकासका लागि, यो समाजको दीर्घकालीन परिवर्तनका लागि तपाईहरुसँग अपिल गर्दछ।
कस्तो रमाइलो रमाइलो उम्मेद्वार निस्केको छ अहिले जिरीमा। एउटाको चुनाव चिन्ह धारा अरे, फेरि अर्कोको चुनाव चिन्ह हँसिया हतौडा, त्यही फेरि तल्लोपट्टि रुखलाई। हाम्रो जनता त बिचरा त्यो चिन्ह खोज्दा खोज्दै दिन जाने भयो।
राबुमा बसेर यो ठाउँमा कम्युनिस्ट विचारलाई, कम्युनिस्ट सिद्धान्तलाई फैलाउनको लागि 43 सालमा पञ्चायतलाई अन्त्य गर्नको लागि र पञ्चायतै पसेर पञ्चायतको अन्त्य गर्नको लागि पञ्चे शेर्पा प्रधानपति उठ्नु भएको थियो। अनि उहाँ उपाध्यक्ष हुनु, उपसभापति हुनुभयो। त्यसपछि पेम्बा शेर्पालाई जिताउने यहाँका श्यामा र मालीका जनताहरू। हामीले त्यही धेरै दिन म राबुमा बसेर यहाँको सङ्गठन गरेको छु, प्रशिक्षण गरेको छु र कम्युनिस्ट पार्टीको शिक्षा दिएको छु। मैले पञ्चायत ढाल्ने योजना यही राबुमा बसेर बनाएका हुँ, त्यही राबु बसेर अगाडि सारेका हुँ। आज यो भूमि 54 सालमा 47 सिट जित्ने माली र श्यामा हो नेकपा एमालेको सूर्यबाट। आज जो मान्छे नेकपा एमालेमा प्रवेश गर्दैछन् ती मान्छे काङ्ग्रेस र माओवादी थिएनन् र होइनन्, ती नेकपा एमालेको सूर्यमा भोट हालेका मान्छेहरू हुन्, जसको कारणले गर्दा 47 साल के अरे 54 सालमा हामीले 47 सिट जितेका थियौँ। म आह्वान गर्न चाहन्छु, हिजो सूर्यमा छाप लाउने यो श्यामा र मालीका जनताहरू जो 54 सालमा सूर्यमा छाप लाएका छन्, अरूले त हामीसँग प्रतिस्पर्धा गर्न सकेकै थिएनन्, ती मान्छेहरूलाई फेरि सूर्य सम्झनुहोस्, आफ्नो पार्टीमा फर्कनुहोस्, आफ्नो हातबाट रुख अथवा कैँची अथवा केही चिजलाई भोट नहाल्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। आज छोरोहरू विदेश जान्छन्, कहिलेकाहीँ छोरीहरू पनि बाहिर जान्छन्, बरालिन्छन्, घर छोड्ने गर्छन्। त्यसै गरी ती साथीहरू यहाँका जनताले केही दिन आफ्नो घर छोडे, जुन सूर्यरूपी घर छोडे, आज ती मान्छेहरू क्रमशः फर्किँदैछन्। एउटा हिम्मत बढिरहेको छ। आज यो गठबन्धन किन भारत जानुभन्दा अगाडि शेरबहादुर देउपाले निर्णय गराए म गठबन्धन बनाउँछु भनेर शशाङ्क कोइरालाले भन्दै थिए, यदि गठबन्धन बनायौँ भने काङ्ग्रेसले काङ्ग्रेस बिर्सिन्छ, रुख बिर्सिन्छ, गठबन्धन हुँदैन भन्दै थिए। तर उनको मालिक मोदीजीले, उनको मालिक बाइडेनजीहरूले भने गठबन्धन नबनाएसम्म नेकपा एमाले सरकार फेरि आउँछ, स्थानीय चुनाव फेरि जित्छ, गठबन्धन बनाऊ अनि मात्रै नेकपा एमाले हराउन सकिन्छ भने। त्यसैले म आग्रह गर्न चाहन्छु, नेकपा एमाले किन चुनाव जित्नुपर्छ? नेकपा एमाले यो भूमिको रक्षाको लागि, विदेशीबाट यो भूमिलाई मुक्त गर्नको लागि, नेपाली जनताको स्वाभिमानको रक्षा गर्नको लागि, नेपालीहरूको स्वतन्त्रताको रक्षा गर्नको लागि, नेपालको राष्ट्रियको संरक्षण गर्नको लागि आज नेकपा एमाले चुनाव जित्नुपर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, सामान्य विकास निर्माणको प्रश्न मात्र होइन, आज माटोको प्रश्न हो, स्वाभिमानको प्रश्न हो, नेपाली धरतीको प्रश्न हो र हाम्रो उन्नति र प्रगतिको प्रश्न हो। विदेशीहरूले जुन ढङ्गले हिजो सिक्किम खाए, त्यही ढङ्गले मोदीजीहरूले नेपाली काङ्ग्रेस र माओवादी र र नेपालको गठजोडभित्र यो नेपाललाई सिक्किम बनाउँदैछन्, त्यसको रक्षा आज महत्त्वपूर्ण बसेको छ। आज हाम्रो भूमिलाई हाम्रो आमासँग माया चाहिँ छैन। त्यसैले म यहाँ अपिल गर्न आएको छु, आज भूमि र माटो बचाउने बेला आएको छ। त्यसले अरू सामान्य विकास निर्माणको कुरा सामान्य हो। त्यसैले म अपिल गर्न चाहन्छु, आज हामी चुनाव जित्नै पर्छ, जिताउनै पर्छ। त्यसैले आज देशभक्त मान्छेहरू, जो देशभक्त छन्, जो माटोलाई माया गर्छन्, माटोलाई माया गर्ने मान्छेहरू नेकपा एमालेको सूर्यको पक्षमा आउँछन्। यदि नेकपा एमाले जितेन भने समृद्ध नेपाल र सुखी नेपालीको हाम्रो अभियान खारेज हुनेछ। अहिले पूर्वका साथीहरूले भन्नुभयो, हामी सरकारमा छँदा 9 महिना अगाडि यो मुलुकमा विदेशी मुद्रा 14 महिनालाई पुग्ने गरी थियो हामीले कमाएर राखेको विदेशी रुपियाँ डलर, अहिले 5 महिनालाई पनि धान्दैन। अब यो मुलुक टाट पर्दैछ। हामीले भनेका थियौँ, हामी जति सरकारमा गएका थियौँ, सरकारमा जाँदाखेरि हामीले $800 प्रति व्यक्ति आम्दानी थियो। सरकार छोड्दै गर्दा $1198 छोडेर आएका हौँ, त्यो पनि घट्दैछ। व्यापार घाटा घट्दैछ, जनताको क्रय शक्ति घट्दैछ। कसरी घट्दैछ? हिजो हामीले 5,000मा किन्नुपर्ने सामान आज 8,000 पैसा लिएर जानुपर्ने र 66% महँगी बढेको छ। र मुलुकको राजनीतिक अस्थिरता त्यत्तिकै छ, सिमानाको समस्या त्यत्तिकै छ। त्यसैले म निवेदन गर्न चाहन्छु, आज यो काङ्ग्रेसको गठबन्धन सरकार, यो प्रचण्डको गठबन्धन सरकार, यो माधव नेपालको गठबन्धन सरकार, मधेसवादी दलको गठबन्धन सरकार के को लागि? नेपाली जनताको बोझाको लागि र नेपाली अर्थतन्त्रको ध्वस्तको लागि र नागरिक अधिकारको ध्वस्तको लागि, हाम्रो संविधानको ध्वस्त गरेर फेरि मुलुकमा पराधीन मुलुक बनाउनुको लागि चलखेल गरिएका छन्। गठबन्धन पनि त्यसैको लागि हो। माधवजीहरू, प्रचण्डजीहरू, अब तिमीहरूलाई कम्युनिस्ट भन्ने नैतिक अधिकार पनि छैन। आफ्नै कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, आफ्नै पार्टीको नेता अविश्वासको प्रस्ताव राख्ने, अनि काङ्ग्रेसमा गएर दलाली गर्ने, अनि सर्वोच्च अदालतलाई गुहार्दै आफ्नै पार्टीको नीति विपरीत मुद्दा हाल्नेहरू कम्युनिस्ट हुन सक्दैनन्। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, प्रचण्डजी, माधवजी, काङ्ग्रेसमा पस्नुहोस्, कम्युनिस्ट पार्टीको झन्डा नसमाउनुहोस्। यो कम्युनिस्ट पार्टीको झन्डा समाउनु भनेको कम्युनिस्ट पार्टी आन्दोलन कलङ्कित गर्ने हो, त्यो अधिकार तिमीहरूलाई छैन। त्यसैले आज जुनसुकै नाममा आउन्, जुनसुकै ढङ्गले चलुन्, आन्दोलनलाई कलङ्कित गर्न पाइँदैन।
एक नम्बर वडाका जनताले वास्तवमा देशमा सरकार छ भन्ने कुरा हामी स्थानीय चुनावमा निर्वाचित भएर आएपछि बल्ल तपाईँहरूले अनुभूति गर्नुभयो। विद्यालयका अनुहारहरू, गाउँटोलका बस्तीका बाटाघाटाहरू, काठे पुल विस्थापित भएका पुलहरू, पक्की पुलहरू, झोलुङ्गे पुलहरू, अनि यो बगरको रूपमा दिउँसै मान्छे हिँड्दा पनि डराउने ठाउँलाई स्टोन पार्क बनाउने परिकल्पनाहरू कुनै यहाँका शासकले, कुनै यहाँका व्यक्तिले गरेको थिएन। त्यो हाम्रो भिजन हो। Clean Jiri, green Jiri, organic जिरीको मिसनमा जिरीको त्यो बगर पाखा दिउँसै मान्छे हिँड्न डराउने चौरलाई स्टोन पार्कको रूपमा डेभलप गरेर एउटा असल डेस्टिनेसन बनाउँछु भनेर सङ्कल्प गर्ने हामीले गरेको हो। त्यो विडम्बनाको कुरा, अहिले स्टोन पार्क त हामीले बनाएको, फलानाले बनाएको भन्छ अरे एउटा साथी, अर्को साथी आउँछ फलानाले बनाएको। अनि दोलखाका अरू पार्टीका ती, म त तिनीहरूलाई नेता भन्दिनँ, ठ्याउके नेताहरू भन्छु, के भन्छ भने बुरु बुरु उभिएर जिरीको विकास हेर्नलाई एक नम्बरमा जानु, स्टोन पार्क हेर्नु, हाम्रो लाक्पा शेर्पाले गरेको विकास आमामामा भनेर परिकल्पना गर्ने को, डिजाइन गर्ने को, कसले देख्यो र कसले पैसा खटायो र यसलाई बनाउनु पर्छ भन्ने टङ्क जिरेल जिरी नगरपालिकाको नाम लिनलाई किन लाज मान्नुहुन्छ उहाँहरू? यो हामीले देखेको सपना, हामीले देखेको परिकल्पना हो। काठे साँगोहरू सबै विस्थापित गरेर आरसीसी पुल बनाउनु पर्छ भन्ने हाम्रो परिकल्पना हो। यो स्कुल गजङढुङ्गा स्कुलको अनुहार कस्तो थियो हामी आउँदा, मालीदेखि यहाँ आउँदा बाटोमा कति ठाउँमा गाडी फस्थ्यो, ल्वासा जाँदा कति बिजोग हुन्थ्यो। खिप्तीमा लस्करै दुईटा झोलुङ्गे पुल हाल्यो, माथि ल्वासामा आरसीसी पक्की पुल मोटरेबल बाटो। हाम्रो प्रदेश सरकार रामेश्वर फुयाल भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि उहाँले मलाई सोध्नुभयो, तिम्रो गाउँमा एक नम्बर वडामा ल्वासा भन्ने ठाउँमा मोटरेबल पुलको जरुरत भनेर यो डिएन मान्डेजीले भन्दै हुनुहुन्छ, हो कि होइन मिस्टर मेयर भनेर मलाई मेयर साहब भनेर भन्दाखेरि मैले एकदम जरुरी छ भने, अनि त्यो पनि फल्नाले ल्याएको, त्यो पनि फल्नाले, नेकपा एमाले त केही पनि नगरेको, सबै कुरो त नेकपा एमाले पठाएको हो। कसको सरकार थियो? दुःखका साथ भन्नुपर्छ, 9 महिना गुज्रिसक्यो यो गठबन्धन अनेक थरी मिलेर बनेको सरकारले एक पैसा पनि जिरी नगरपालिकामा पठाएको छैन। के ठुलो फुर्ती गर्ने? सबै पैसा केपी ओली प्रधानमन्त्री हुँदा हाम्रा प्रदेश सरकार माननीय मन्त्रीजी यहाँ हुनुहुन्छ, पूर्व मन्त्री पार्वत गुरुङ, आनन्द पोख्रेल मन्त्रीजी हुँदाखेरि जति पैसाहरू आएको थियो विकासको त्यति नै हो। यो 9 महिनामा 9 पैसा पनि आएको छैन। सुन्दैछु ढिकुटी रित्तो बनाइसक्यो अरे। त्यसकारण यो सरकारले गाउँमा पैसा बनाउने होइन, पठाउने होइन, ढिकुटी रित्तो बनाउने अलक्षिणहरूको सरकार छ। यसलाई विस्थापित गर्नुपर्छ र त्यसको सगोल जवाब 30 गतेको निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्हमा एकलौटी मत दिएर यहाँहरूले विजय गराउनुपर्छ। यहाँहरूले सुन्नुभयो कस्तो रमाइलो रमाइलो उम्मेद्वार निस्केको छ अहिले जिरीमा। एउटाको चुनाव चिन्ह धारा अरे, फेरि अर्कोको चुनाव चिन्ह हँसिया हतौडा, त्यही फेरि तल्लोपट्टि रुखलाई। हाम्रो जनता त बिचरा त्यो चिन्ह खोज्दा खोज्दै दिन जाने भयो। त्यसकारण म बाआमा दाजुभाइ दिदीबहिनीहरू सबै देखिरहेको छु, उहाँहरूलाई निवेदन गर्न चाहन्छु, सिरानमा भएको चिन्ह सबभन्दा जित्नेको चिन्ह भनेको सिरानमा सूर्य चिन्ह लस्करै धारा पनि खोज्नु परेन, रुख पनि खोज्नु परेन, हँसिया हतौडा पनि खोज्नु परेन। सूर्य चिन्हमा लगालग छाप लगाउने, ठ्याक्क पट्याएर ढङ्गमा हाल्ने, आफ्नो गाई बस्तु घरको काममा फरक्क फर्किने।
1 नम्बर वडाको यो कार्यालयमा सूर्यबहादुर बस्नेतको नेतृत्वमा नेकपा एमालेका सबै 5 जना उम्मेदवारहरूले कब्जा जमाउनु हुनेछ र श्यामा डाँडामा पनि पासाङ रिन्जी शेर्पाको नेतृत्वमा 5 जना नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेदवारहरूले कब्जा जमाएर जनताको सेवा गर्नको लागि उहाँहरू दत्तचित्त भएर लाग्नु हुनेछ भन्ने मलाई विश्वास पलाएको छ, आत्मविश्वास पलाएको छ। हिजो अस्ति हामी आउँदाखेरि यहाँ केही साथीहरूले भन्नुभयो, विपक्षीहरूले पनि भने, श्यामामा त नेकपा एमाले सकियो, नेकपा एमाले त सिद्धिसकेको छैन भनेर भन्ने गरिन्थ्यो। जो साथीहरू यहाँ शक्तिशाली भएर उभिनु भएको थियो यो वडामा, ती साथीहरूले पनि कतै एमाले साँच्चीकै सिद्धिन त लागेको होइन भनेर चिन्ता व्यक्त गरिरहनु भएको थियो। तर मलाई के लाग्छ भने नेकपा एमाले भनेको दुबो हो। त्यो दुबो कहिले सुक्न सक्छ, कहिले अलिकति ओइलाउन सक्छ, तर नेकपा एमाले रूपी दुबो अलिकति वातावरण पाउनु बित्तिकै फेरि जरजराउँदो भएर पलाउन सक्छ, फेरि हराभरा हुन सक्छ, एउटा भूमिलाई सुन्दर बनाउन सक्छ भन्ने आँट र हिम्मतका साथ यहाँका कमरेडहरू, 1 नम्बरका कमरेडहरू, 2 नम्बरका कमरेडहरू, पार्टीका सदस्यहरू लाग्नु भएको छ, जुट्नु भएको छ।
यहाँलाई थाहा छ, नेपाली काङ्ग्रेसले लामो समयसम्म नेपालको सत्ता सञ्चालन गर्यो, सरकारमा लामो समय बस्यो, तर नेपाली काङ्ग्रेसले के काम गर्यो त? वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेसले सरकारमा रहँदासम्म जनता र नेताको सम्बन्ध भनेको एउटा दास र मालिकको सम्बन्ध जस्तो थियो। कुनै पनि जनताले मेरो नेता मेरो समाजको सेवक हो, जनताको सेवक हो भन्ने अनुभूति गर्न पाएनन्। कहिल्यै पनि कुनै पनि गाउँ बस्तीले विकासको अनुभूति गर्न पाएनन्। यो सूर्य चिन्ह वास्तवमा नेपाली जनताहरूका निम्ति यति प्यारो छ कि यो सूर्य चिन्हको विषयमा केही समय अगाडि मात्रै नेकपा हुँदा हाम्रो नेकपा एमाले र माओवादी केन्द्र जुन पार्टी एकीकरण भएर नेकपा भएर दुई पार्टीबीच जुन ढङ्गले आन्तरिक द्वन्द्व भएको थियो, त्यति बेला यो सूर्य चिन्हको महत्त्व वास्तवमा नेपाली जन जनमा मन मनमा यो सूर्य चिन्ह बसेको छ भन्ने कुरा सबैले अनुभूत गर्न पाएका छन्। मैले धन्यवाद भन्न चाहन्छु माओवादी कमरेडहरूलाई, जति बेला नेकपा एमालेको यो सूर्य चिन्ह नेपाली जनताको तनमा मनमा बसेको कुरा यहाँले उजागर गरिदिनु भएको थियो। वास्तवमा भन्ने हो भने नेकपा एमाले नेपाली जनताको एउटा प्यारो पार्टी, जसले नेपाली वृद्ध बुवा आमाहरूलाई उहाँहरूको जीवन सहजताका निम्ति वृद्ध भत्ताको, सामाजिक सुरक्षा भत्ताको सुरुवात मात्रै गरेन कि नेपालको परिवेश अनुसार, समय परिस्थिति अनुसार त्यो भत्तालाई वृद्धि गरेर अहिले नेकपा एमाले नेपाली वृद्ध बुवा आमालाई बुवा निकै सहजता प्रदान गरेको छ। त्यति मात्रै होइन, नेपाली महिला दिदीबहिनीहरूलाई, विधवा महिलाहरूलाई उनीहरूको जीवन सहजता बनाएको छ। त्यसै गरेर अपाङ्गताको संरक्षकको रूपमा, एउटा अभिभावकको रूपमा नेकपा एमाले त्यो भूमिका निर्वाह गरेको छ। त्यति मात्रै होइन, सम्पूर्ण नेपाली जनताहरूको एउटा प्यारो पार्टी, एउटा अभिभावक पार्टीको रूपमा स्थापित भएको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, नेकपा एमाले यो जिरी नगरपालिकामा विजय गर्दा के अरे निवर्तमान नगर प्रमुख कमरेड शङ्कर जिरेलले सङ्कल्प गर्नुभएको थियो, ग्रिन जिरी, क्लिन जिरी र अर्ग्यानिक जिरी भनेर उहाँले त्यो सङ्कल्प गर्नुभएको थियो र उहाँले जति कामहरू गर्नुभयो, अत्यन्तै राम्रो नीतिहरू बनाउनु भएको छ, अत्यन्तै राम्रो प्रणालीहरूको विकास गर्नुभएको छ। जीवनमा के अरे जिरीमा एउटा राजनीतिक सौहार्दताको विकास वातावरणको सिर्जना गर्नुभएको छ। जस मुताबिक अहिले नेकपा एमाले जिरीमा वास्तवमा भन्ने हो भने नेकपा एमालेलाई जिरीमा असाध्यै प्यारो गर्ने जनता हामीले पाएका छौँ।
तपाई सम्पूर्ण बाल तथा दाजुभाइ दिदीबहिनीहरूले नेकपा एमालेको जुन चिन्ह सूर्य चिन्ह छ त्यसमा मतदान गरेर विजय गराउनका निम्ति हामी तपाईहरूलाई अनुरोध गर्न आएका हौँ। त्यसो भएको हुनाले मलाई विश्वास छ तपाईहरूको यो अनुहारहरूले, तपाईँ आतुर भइरहनु भएको छ, यो अनुहारहरूले 2079 सालको वैशाख 30 गते को निर्वाचनमा मतदान केन्द्रमा गएर तपाईँले सबैभन्दा अगाडि, सबैभन्दा अग्रपंक्तिमा हाम्रा सूर्य चिन्ह भएको तपाईँले पाउनुहुनेछ अगाडि नै। त्यसमा तपाईँले स्वस्तिक छाप हाम्रो 8वटा सूर्य चिन्हमा 7 स्वस्तिक छाप लाएर तपाईँले विजय गराउनुहुनेछ र त्यो विजय गराउने सुनिश्चित यो जुन उपस्थितिले देखाइरहेको छ, म अत्यन्तै खुसी छु, म अत्यन्तै हर्षित छु र म यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामी विजयको सूर्य ध्वजवाहक झन्डा लिएर त्यो बेला हामी विजयको र्याली गर्नेछौँ, विजयको उत्सव मनाउनेछौँ र त्यो विजयको उत्सवमा हामी सबैले खुसी छाउनेछ, त्यो दलितहरूले खुसी छाउनेछ, त्यो जनजातिहरूकोमा खुसी छाउनेछ, यहाँका गरिब किसानहरूको अनुहारमा खुसी छाउनेछ र त्यो खुसीको दिन पक्कै हामी वैशाख 30 गते त्यो हामीले फैसला नेकपा एमालेको पक्षमा सूर्य चिन्हमा मतदान गरेर तपाईँले त्यो फैसला गर्नुहुनेछ, मलाई पूर्ण रूपमा विश्वास छ।
हामी 1 नम्बर 2 नम्बरलाई विजयको किल्ला बनाउने छौँ भन्ने कुरा मैले योभन्दा पनि नगरमा पनि अभियान एक खालको प्रतिबद्धता जाहेर गरेको छु। यो कुरालाई तपाईँहरूले जेठको 1, 2, 3 गते जसरी भए पनि समाचार मार्फत, आफन्त मार्फत अथवा छरछिमेकको मार्फतबाट ओहो साँच्चै जिरी 1, 2, 3 र गोकुलवाना गाउँपालिका चाहिँ एमालेको विजय किल्ला भएछ भनेर तपाईँले थाहा पाउने हुनेछ।
मैले अहम भूमिका खेल्दै गर्जनढुङ्गामा आज इङ्ग्लिस मिडियम क्लासको व्यवस्थापन गरेर मैले गर्जनढुङ्गालाई एउटा विशुद्ध पैसा कमाउने पैसामुखी बोर्डिङहरूको उत्पादन सरह इङ्ग्लिस मिडियम बालबालिकाहरूको उत्पादन गरेको छु। आज त्यसलाई व्यवस्थित गरेर लैजाने क्रममा मैले दोलखा जिल्लाको पूर्व मन्त्री, सूचना तथा सञ्चार मन्त्री कमरेड पार्वत गुरुङको आगमनको समयमा मैले यस जनजीवनलाई प्रत्यक्ष रूपमा यो कुना कन्दराका बालबालिकालाई प्रविधिमा जोड्नको लागि कम्प्युटर शिक्षाको आवश्यक परेको महसुस गरेर मैले उहाँलाई आग्रह गर्दै गर्दा उहाँले यस गर्जनढुङ्गा विद्यालयलाई पनि कम्प्युटर मैत्री बनाएर, प्रविधि मैत्री बनाएर लैजानको लागि र यस ठाउँका बालबालिकाहरूको उज्जवल भविष्यलाई जीवन उपयोगी शिक्षा प्रदान गर्नको लागि आज आइसिटी ल्याबको लागि उहाँले हामीले माग गरे जति नभए पनि रु 15 लाख रुपैयाँ उहाँले पारिदिनु भयो। उहाँको पहलमा गर्जनढुङ्गा आज प्रविधि मैत्री विद्यालयको रूपमा स्थापित हुँदैछ, जो विज्ञापन भएर पनि टेन्डर भएर पनि आज सानोगिरी विद्यालयमा उपलब्ध भइसकेको छ।
पार्टीले अघि सारेको, पार्टीले जुन कुरा घोषणापत्रमा लेखेको छ, मेरो आफ्नै घोषणापत्र छैन, हाम्रो पार्टीको घोषणापत्र छ, जिरी नगरपालिकाको घोषणापत्र छ, नेकपा एमालेको घोषणापत्र छ। त्यो घोषणापत्रलाई अभिनन्दन गर्दै, त्यो घोषणापत्रलाई अङ्गीकार गर्दै र यहाँहरूको अभिमतलाई स्वीकार गर्दै यहाँहरूले दिएको अभिमतलाई कुनै पनि हालतमा हामीले दिएको अभिमत कस्तो व्यक्तिलाई दिएछौँ भन्ने नपारिकन शिर निहुराउने वातावरण नबनाइकन र पार्टीले पनि कुनै पनि हालतमा शिर निहुराउने वातावरण नबनाइकन सम्पूर्ण घोषणापत्र र पार्टीको नीति निर्देशन अनुसार पार्टीले जे जे कुराहरू कार्यान्वयनमा ल्याउँछ ती कुराहरूलाई पार्टीले ल्याएको कार्यक्रमलाई कार्यान्वयनको पक्षमा लाने प्रतिबद्धता साथ वडा नम्बर 1 र 2 मा 2 का अभिभावक अथवा यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले देखाउनु भएको सहभागितालाई सम्मान स्वरूप फेरि पनि अभिवादन